कत्रो रहेछ भाइ।
उत्तिमी है, उत्तिमी है।
आए राम्रोसँगै राम्रोसँगै। ले ठ्याक्कै यो चाहिँ हातको पन्जा छ गाइस, हेर्नु ठ्याक्कै यो हातको भयो ठ्याक्कै। गाइस आज हामीले चाहिँ तरुल खाँदैछौँ, घर तरुल गाइस, घर तरुल होइन। घर तरुल खाने साला हुनाले मामाले मामा जानुभएको छ, सफल घैँची ल्याउनु जानुभएको छ।
त्यो ढिकमा छ एउटा ठुलै, उ चाहिँ त्यो ढिकमा लगाएको छु बेलो हो त्यो।
त्यो ढिकमा के खाने भनेर सानो सालाले त्यसरी खानुहुन्छ। अब म hello guys, welcome to my back to back my Thakuri official ब्लगमा फेरि पनि स्वागत छ गाइस। के छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि एकदमै सन्चै आरामै छु। आजको भिडियो चाहिँ अब आइसकेको छ होइन। तपाईँले थाहा पाइ पनि सक्नुभएको होला हाइलाइटबाट आजको चाहिँ भिडियो कस्तो खालको रहेछ भन्ने कुरा। गाइस चाहिँ हाम्रो मामाले तरुल खन्दै हुनुहुन्छ आज, ट्याक्क लगाएर हाम्रो मामाले तरुल खन्दै हुनुहुन्छ।
उत्तिमी है, नगर नगर भिरो पर्ने त्यस्तो भिरो बनाएर
यो तरुल गाइस,
गाह्रो लाग्यो।
तरुल एक छाक हुन्छ तरुल आज यार। ल गाइस आज हामीले चाहिँ तरुल खन्दैछौँ, घर तरुल गाइस, घर तरुल होइन। आज घर तरुल खाने साला भन्नाले मामाले मामा जानुभएको छ, उहाँ सफल घैँची ल्याउनु जानुभएको छ। अनि तरुल कप्प कप्प खाने आज तरुल खनेर
तरुल।
हेर्नु तरुल, घर तरुल, तरुल चाहिँ म निकाल्ने, तरुल टक्क निकालेर बनाउने हुन्छ।
पक्का छ।
मेरो नहाल्ने क्या नि,
मेरो नि के भन्छ यसले?
त्यो हेर्नु पर्ने।
कति यसले म हेर्दिनँ अहिले, म भेट्नु पर्छ नि, म बोलेको सुन्नु पर्छ नि।
तरुल यस्तरी खन्नुपर्छ गाइस,
कसैले जाने होइन, यसले सिकाउला होला।
तरुल यस्तरी खन्नुपर्छ गाइस होइन। घर तरुल हो, यत्रो छ, टक्क भोलि खाने हो सर्लक्क पारेर।
त्यो उसले ढुङ्गाले खन्ने
खानुहुन्छ क्या नि तरुल, यो घर तरुल।
ए खनी खनी हामीले कहाँ खान्छौँ, बेला भएपछि छन् अब खाना मर्दैछन्
कहाँ अरू कहाँ छ, अरू कहाँ देख्नु छ?
आँखा दिनुहोस् त, त्यहाँबाट छन् सानो सानो भने ऊ त्यहाँ ढिकमा छ एउटा ठुलै, ऊ चाहिँ त्यो ढिकमा लगाएको छु बेलो हो त्यो।
त्यो ढिकमा के खन्ने भनेर के
तेरो बोला बनाउने तेरो खन्दाखेरि
अब निक्लिसकेको छ।
निक्लिसकेको छैन है। ल ल कत्रो छ तरुल छ नि, छत्तेरी my God, कत्रो रहेछ भाइ।
उत्तिमी है, उत्तिमी है।
आए राम्रोसँगै राम्रोसँगै राम्रोसँगै। ल निकाल्नु भयो मामाले, तरुल निकाल्नु भयो।
छत्री सेला एउटा दुईटा तिनवटा कति देखाउँछ यसले।
तरुल ठुलो छ गाइस, तरुल त ठुलो, एकदमै ठुलो छ।
अब यसको मध्ये पोच खेल्नु। ठ्याक्कै 1 2 3 5 औँला, ठ्याक्कै 5 र 6 औँला जस्तो यहाँबाट यो।
खिच्ने त यार नि पाँच लो खतरा खिच्नेलाई।
चार यो बुढी औँठो, यो चोरुलो कान्छो
सही हो सही हो। मामा यसलाई ए हो यिनमा फाल्नु नि, साला फाल्नुहुन्छ मजासँग।
साला
अर्को निकाल्नु तपाईँले, अर्को निकाल्नु त। ल गाइस हामीले चाहिँ यो घर तरुल चाहिँ निकाल्यौँ, धौधो खनेर मामा भान्जा सालाले तिनजनाले। ठ्याक्कै यो चाहिँ हातको पन्जा छ गाइस, हेर्नु ठ्याक्कै यो हातको भयो, ठ्याक्कै पन्जा भयो कि 1 2 3 4 5 छ। अनि हामीले यो यस्तै खालको सबै पनि निकाल्न सक्थ्यौँ, तर चाहिँ तल जमिन मुनि चाहिँ ढुङ्गा भएको कारणले गर्दाखेरि हामी चाहिँ यो सकुशल निकाल्न सकेनौँ। अरू चाहिँ तल मामाले खन्दै हुनुहुन्छ, एउटा मात्रै सकुशल आयो, यो चाहिँ बुढी औँठा त सकुशल आयो। अनि चारवटा औँला चाहिँ काटिएका छन् गाइस। हामी यिनी चारवटा औँला चाहिँ निकाल्ने प्रयास गर्दैछौँ। ट्याक्क लगाएर यो मोबाइल निकाल्दै हुनुहुन्छ। त्यहाँ एउटा चाहिँ हातको औँला भाँचिएको थियो, अनि एउटा हातको औँला चाहिँ हामीले खनेर चाहिँ अहिले निकालेको छौँ, सेम छ त्यस्तै छ। अनि अरू पनि निकाल्दैछौँ, अब प्रयास गर्दैछौँ। यी तिनवटा औँला छन्, अब यिनी चाहिँ निकाल्ने प्रयास गरिरहेछौँ। मामाले तल खन्दै हुनुहुन्छ, तल बचेको चाहिँ हातको औँलाहरू चाहिँ मामाले खन्दै हुनुहुन्छ। हामी सकुशल सकेसम्म निकाल्ने प्रयासमा छौँ है गाइसहरू। अर्को चाहिँ निकाल्नु भयो हाम्रो मामाले, एकदमै प्रयास जारी गरिरहनु भएको छ निकाल्न लागि। अर्को अब दुईवटा मात्रै हातको औँला निकाल्न बाँकी छ तरुलको। मामालाई एकदम धेरै धन्यवाद छ, निकाल्दै हुनुहुन्छ, एकदमै प्रयास गरिरहनुहुन्छ। अहिले चारवटा चाहिँ हात आइसकेको छन् तरुलका। अब एउटा हात चाहिँ मामाले तल खन्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। सकेसम्म चाहिँ भेटिन्छ होला भन्ने हामी आशामा छौँ।
यो पग्ल्यो।
ल गाइस, हामीले चाहिँ फाइनली अर्को पनि हातको पन्जाको फाइनल लास्टको चाहिँ एउटा भेटिसकेको छ। मामाले निकाल्ने प्रयास एकदम गरिरहनु भएको छ है।
के
यो लास्टको एउटा हात बाँकी छ, त्यो हात एकदमै गाह्रो भइरहेको छ हाम्रो मामालाई चाहिँ। एकदमै प्रयास गरिरहनु भएको छ निकाल्नलाई।
आइगयो।
आइगयो, ल ल बधाई छ मामा। हाम्रो मामालाई चाहिँ
यो त कत्रा गुयो चाहिँ।
यो चाहिँ आइसकेको छ। ल गाइस, हातलाई पाँचवटै हात चाहिँ भेटिए, धौधी भेटिए है।
कुन यो होला नि,
ल गाइस, हामी यहाँ मिलाउँदैछौँ है, मिल्छ कि मिल्दैन?
कुन हो यार यो? ए यही रहेछ।
हो त यसो
हो यही हो, फर्लक्क पारेर।
हो, यसको यो अनि यसको नै यो यसको यो
ए होइन, त्यो छुट्टैको यो हो।
नै होइन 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 होइन, यो मिलेन।
ए न यसको यो, यसको यो, अनि
यसको
गाइस फाइनली यिनी सबै यिनीका हात पनि आइसकेका छन्। यिनी हात भइदिए भए एकदम राम्रो बवाल हुन्थ्यो, तर ढुङ्गा तल चाहिँ चट्टानै चट्टान भएको कारणले गर्दा हामी सकुशल निकाल्न सकेनौँ। सरी, टक्क लगेर पकाइन, कम कम खाने हो
यस्तो यस्तो अन्त भनिदिन्छु अरे कुहिने हो यो
बास। अर्कै खालको छ यार नि, हेर्नु त। ल अर्को आयो,
छैन अब
किन तिन नानी मोटा
यो त नाक चल्दा यो मिठै हुन्न।
हो, ऊ त्यो तल गयो।
यो काट्ने हो र यो मिठो त हुन्न।
अनि
लाउँछ यो हाल्नु लाउँछ नि यो नै हो, यो हान्छ नै हो।
के हो न,
त्यो
छिटो हान्नुहोस् क्या, निकालिदिनुहोस् क्या
निकालिदिउँ त, यो निकाल्नु त अघि नै लामै निकाल्थेँ म। कताबाट निकाल्नु?
भन्नु त।
यताबाट हेरेर निकाल्छ होइन
निकालिदिनुहोस्। बा
त खाने यो यस्तो मिठो हुन्न यो नाक्चो
तरुल खस्यो।
बा थोरै त रहेछ, ठुलो छ नि त बले, अरू त्यो छेकेको थियो नि त। ठिक छ,
होइन, त्यो यति मिठो नै माथि खासै।
जाऊँ त।
जाम जाम।
फाइनली आज हामीले चाहिँ तरुल खनेर चाहिँ सकिसक्यौँ। अब चाहिँ त्यही हो, तरुल गएर पक्का पक्का खाने हो। हामी तिनजनाले खाने।
यस्तरी खाने हो कि यस्तरी खाने हो कि यस्तरी?
कसरी सालाले त्यसरी खानुहुन्छ। अब म चाहिँ अर्को आइटमले खान्छु। फाइनली गाइस, हामीले चाहिँ खनेको घर तरुल चाहिँ पाकिसकेको छ। अनि पाकेर हामी खाँदैछौँ। एकदमै मिठो छ। साह्रै फाइनली अहिले करिब रातिको 9, 9:30 भइसकेको छ। अनि मामाले उसानेर पनि ल्याइसक्नु भएको छ। अनि हामीले खाँदैछौँ, एकदम मिठो छ। ल फाइनली गाइस, हामीहरू साला भेना मामा तरुल खनेर पनि आइसक्यौँ रुममा। फाइनली तरुल पनि खाइयो। ठकुरी अफिसियल ब्लग युट्युब च्यानललाई हैन मन परेको छ भने यदि हाम्रो भिडियोहरू, मैले हालेका भिडियोहरू, कन्टेन्टहरू एकदम ठिक छ, मन परेको छ भने कस्तो लाग्छ अनि त्यस्तै सल्लाह सुझाव दिनुहोला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोला। ल आजलाई यति नै भन्दै अब अर्को नेक्स्ट भ्लगमा भेटौँला। ल बाई।